म कङ्ग्रेस पनि होइन, एमाले पनि होइन, माओवादी पनि होइन, राजावादी पनि होइन, राजा पक्षधर नि होइन, राजा विपक्षधर, म नेपाल पक्षधर हुँ। नेपालको हितको निमित्त लिएर काम गर्छु र सत्य पक्षधर हुँ।
फ्रन्ट लाइनमा छन् जति पनि नेताहरू, यिनीहरूलाई त हुने नयाँ व्यवस्था आइसकेपछि पनि त्यो व्यवस्थामा राज गर्ने भनेको नि अब कि त्यो उनीहरूलाई अहिलेको जति पनि अवस्था विद्यमान नेताहरू छन् तिनी सबैलाई पत्ता साफ गरिदिनु पर्यो। अब त्यो पत्ता साफ गर्ने अवस्था पनि अहिलेको अवस्थामा त्यसो देखिन्न होला। अनि त्यही भएर अब यो संविधानको त लम्बिने चान्सेस धेरै छ नि त।
छ। अनि यसमा दुईटा कुरा छन्, हेर्नुहोस्। अब परिवर्तन गर्ने आधार दुईटा मात्रै हुन्छ। एउटा बन्दुक लिएर युद्ध गर्ने, मान्छे सखाप गर्ने, त्यो चाहिँ आतताई प्रवृत्ति भन्छु, राम्रो कुरा त होइन, एउटा तरिका त्यो हो। अर्को तरिका भनेको जनतालाई कुरो बुझाएर जनताले त्यसको नमानेर जनताले नै विद्रोह गरेर लिएर आउने, यो दुईटा तरिका हो। जनतालाई कुरो बुझाएर जनविद्रोह बनाएर जनताले विरोध गरेर जसरी चाहिँ 19 दिनको आन्दोलन भयो नि 47 सालमा, 63 सालमा, अब त्यस्ता आन्दोलन बनाउनु पर्यो। त्यो आन्दोलन मैले अघि भन्दा भन्दै गरेको छु, त्यो आन्दोलनमा मर्ने मध्ये दुईजना इन्डियन नागरिक मरिसक्यो 19 जना मध्ये। त्यसले पर्सेन्टेज निकाल्नुभयो भने टोटल कति पर्सेन्टेज इन्डियन त्यो आन्दोलनमा आएका थिए भन्ने कुरा तपाईँ मरेकोबाट निकाल्न सक्नुहुन्छ कि होइन। अब त्यसलाई 100%लाई तपाईँले 19लाई 2ले भाग गर्नुभयो भने कति पर्सेन्ट आउँछ, त्यति इन्डियन नागरिक आएर बनाएका थिए त्यो किसिमको। अब यो बनाउने कुरामा अहिले तपाईँले उठाउनु भएको क्वेसन पर्टन क्वेसन हो, जेन्युइन क्वेसन हो, एकदम जायज कुरा हो। यो कसरी गर्ने भन्ने कुरा, त्यसलाई पनि सिप क्षमता ढङ्ग चाहिन्छ। मेरो विचारमा यो बन्दुक बोकेर अन्त्य गर्ने भन्ने कुरामा जुन माओवादी फुटेका माओवादीहरू लगाइरहेछन् अहिले, तिनीहरूले यो दलका यी टप नेता 4-6 जना छ, यिनीहरूलाई मारे पुग्छ भन्नेमा उनीहरू नै लगाइरहेका छन्। वर्ल्डको इतिहास हेर्नुहुन्छ भने यसरी बाहिरी बलबाट युद्ध गरेर सत्तामा गएका संसारमा कोही पनि जिउँदो छैन, सबै त्यस्तै तरिकाले मारिएका छन्। त्यो आफ्नो ठाउँमा छ। तर हामी जुन शान्तिपूर्ण परिवर्तन चाहन्छौँ, जुन न्याययुक्त परिवर्तन चाहन्छौँ, जुन मानव अधिकारयुक्त परिवर्तन चाहन्छौँ, कसैलाई कसैले नमारिकन विचारको आधारमा परिवर्तन चाहन्छौँ, त्यसको लागि दुईटै जनतालाई पहिले आफू सचेत हुनु पर्यो, तपाईँहरू जस्तो नेतृत्व गरेर, अनि जनतालाई सक्कली कुरा बुझाउनु पर्यो। अब त्यो बुझाउने अवस्थामा आउनलाई अहिलेको सत्तामा बस्नेको मानसिकता, तपाईँले मानसिकता फरक छ। 46 सालको आन्दोलनमा भारतका स्वामी सुब्रमण्यमदेखि चन्द्रशेखर आजाद समेत यहाँ नेपालमा आएर आन्दोलन गरेका थिए। चन्द्रशेखर आजादले के भनेका थिए भाषणमा भने, नेपालका जनता जनता नभएर जन्तु हुन्, तिनलाई चुनावका बेलामा घाँस हालिदियो भने जम्मै भोट घाँस हाल्नेकोमा आउँछ। त्यसकारण त्यसको लागि तिमीहरूले, मेरो किताबमा मैले स्पष्ट लेखेको छु यो कुराहरू, तपाईँहरूले पढ्नुभयो भने, त्यसको लागि उनीहरूले करप्सन गरेर त्यस बेलाको हिसाबमा 11 अरब रुपियाँ त्यस 46 सालको पछि पहिलो प्रधानमन्त्री नेपाली काङ्ग्रेसको बनेपछि पहिलो नवौँ पञ्चवर्षीय योजना बनाउने बेलामा 11 अरब रुपियाँ मलाई दियो भने वर्षको 75 करोड रुपियाँ ब्याज आउने गरेर मैले ब्याङ्कमा राखिदिन्छु। चन्द्रशेखरले गिरिजालाई भनेको कुरा, ब्याङ्कमा राखिदिन्छु। त्यो ब्याङ्कमा राखेको 75 करोड तिमीहरूले हरेक जिल्लाका कार्यकर्तालाई 1-1 करोड 75 जिल्लामा 75 करोड तिमीहरूले बाँड। त्यो बाँडेपछि कहिल्यै चुनावमा हार्दैनौ। त्यो चन्द्रशेखरले दिएको उपदेश अहिलेको सरकारले त्यो काम गरिरहेछ। अहिले भ्रष्टाचार जति भइरहेछ त्यो यिनीहरूको ताल के छ भने यो भ्रष्टाचारबाट आएको सम्पूर्ण पैसा यिनीहरूले कहीँ लुकाएर राख्छन् र पैसाले भोट किन्ने र सधैँ नहार्ने मनस्थितिमा यिनीहरू अहिले बसेका छन्। तर जनतालाई सचेत बनायो भने पैसा खर्च गरेर भोट नहाल्ने अवस्थाको पैसा पाएर खाएर पैसा घल्टीमा हालेर पनि त्यसलाई भोट नहाल्ने मनस्थिति, न्याय गर्ने मनस्थिति जनताको हुन्छ, जनतालाई सचेत बनाए हुन्छ भन्ने कुरा अहिले यो चाहिँ 19 सालको मोदीले इन्डियामा गरेको चुनावले तपाईँले थाहा पाउनुहुन्छ। जनता सधैँ भेडो हुँदो रहन्छ कि सधैँ पैसामा बिक्ने रहन्छ। पञ्चायतकालदेखि आजसम्म एउटा चाहिँ यो हाम्रो यो धादिङको एउटा निर्वाचन क्षेत्रको एउटा मान्छेले सधैँभरि ओभरवेल्मिङ भोटले चुनाव जितेर आउँछ। उसले गाउँमा केही पनि गरेका छैन, केही पनि नगरेको त्यो गाउँमा उसले के गर्छ भने त्यो चुनाव हुँदाको साल 7 दिनसम्म भैँसीको मासु र भात, छुरा भात, अलिक दाल तरकारी तिउन, अब त्यो अरू रक्सी सक्सी हुन्छ हुन्न थाहा छैन, दाल तरकारी तिउन अचार हुँदैन, भैँसीको मासु र त्यो 7 दिनसम्म खुवाउँछ चुनाव प्रचार गर्न। 7 दिनको खानाको लागि 5 वर्षसम्म पर्खेर फेरि त्यसैलाई भोट दिन्छ। अरू त्योभन्दा खाएको मैले केही भेट्टाएको छैन स्थलगत रूपमा, ती जनताले पाएको त्यही हो भनेको। भने जनता त्यो अवस्थाको भेडो जनता रहिरह्यो भने चाहिँ मैले भनेको कुरा असम्भव हुन्छ। तर जनता तपाईँहरू जस्तो, तपाईँहरूले फेरि जनतालाई त्यो अवस्थामा चाहिँ सचेत बनाउँदै लिएर जाने हो भने यो अवस्था रहँदैन। अब यही अहिलेको अवस्थामा पनि पैसै खर्च गरेर पनि यिनीहरूले आउँदो चुनावमा तपाईँले अघि गएका जम्मै सालका चुनावलाई तपाईँले विश्लेषण गरेर हेर्नुभयो भने मेरो विश्लेषणमा भोट यिनीहरूलाई दिँदैन। नेपाली 36 सालमा नेपाली काङ्ग्रेसले बहुदलीय व्यवस्थामा चाहिँ आएर के अरे 46 साल 47 सालपछि नेपाली काङ्ग्रेस सत्तामा आएपछि यसले काम गर्छ भने जनताले बहुमत दिएकै हो नि, तर त्यसले काम गर्न सकेन। नसकेपछि अब यत्रो आन्दोलन गरेर आएको जनताले जे जे चाहेको थियो त्यो सबै बुझाएछ, बुझेर सबै यसैलाई जुन त ओभरवेल्मिङ भएर त प्रचण्डलाई दिएको हो नि, माओवादीलाई, त्यसलाई पनि सत्तामा लगेको हो नि त। त्यसले पनि केही पनि गरेन, गलत काम गर्यो, त्यो पनि इन्डियाको एजेन्ट, त्यो पनि इन्डियाको एजेन्ट। अब यिनीहरूले तिनीहरूले जे जे भने त्यही गरे, यो देशको लागि चिन्ता नै गरेन। यिनीहरू देशका राष्ट्रप्रति समर्पित मान्छे होइन। जनताले त्यसपछि केलाई दिने भने त्यसपछिको सरकारमा चाहिँ कङ्ग्रेस कसैको पनि बहुमत नहुने गरेर गर्यो, त्यसबाट पनि भएन र फेरि यिनीहरूको नाराजी एउटैलाई भोट दिए भनेदेखि हुन्छ भनेर राम्रो कुराको उदाहरण नाकाबन्दीको बेलामा तिब्बतसँग गएर 4वटा 6वटा त्यो 7वटा सन्धि गरेर केपी ओलीले आएर नेपालको यो राष्ट्रप्रतिको प्रेम दर्शायो। त्यो दर्शाएको कारण यसले गर्छ है यो पार्टीभित्र भनेर त्यसलाई ओभरवेल्मिङ बहुमत दिएका त्यो हो नि। अब यो प्रचण्ड आएर घुसेको त के भने आत्मसमर्पण, त्यो प्रचण्डले हिजो चाहिँ एमालेलाई के भनेको, खसीको टाउको सडकमा राखेर राँगा मासु बेच्ने, बाख्रीको मासु बेच्ने पार्टी हो भने होइन। त्यो पार्टीमा आत्मसमर्पण के गर्यो, ऊ आफू सुरक्षितै ठानेन बाहिर बसेर, ऊ आफू फेरि चुनावमा त्यो पार्टी जिउँदो राखेर चुनावमा त्यो पार्टीबाट लडेर त्यति अहिले ल्याएको जति 20वटा भोट पनि ल्याउने अवस्था छैन। प्रचण्डलाई नै आफै पनि व्यक्ति हारेको होइन र राष्ट्रिय फिगर भएको मान्छे किर्तिपुरबाट जिते हारेको होइन, भोट लिएर उसले भविष्य देख्यो, आफ्नो सुरक्षाको लागि आफू जिउँदो हुनको लागि विलय भएर यसमा आए। विलय भएको कारणले द्वितीय भएको त हो नि, अलिकति नपुगेर लिएर आएको। यो जनताले नबुझेको, मैले बुझे जस्तो कुरा तपाईँहरूले बुझे जस्तो जनताले नबुझेको छैन। आउँदो चुनावमा यी सबै खसीको टाउको राखेर चाहिँ मरेको गिद्धको मासु बेच्ने भनेर जनताले चाहन्छ। यिनीहरू कसैलाई पनि भोट दिन्न। आउँदो चुनावमा पार्टी सिस्टम त फाल्न जनताले सक्दैन सट्टै, यो अहिलेको संविधान फाल्न पनि सक्दैन। तर त्यो 5 वर्षमा आउने अधिकार प्रयोग गरेर यिनीहरूलाई लाखापाखा लाउन त सक्छन्। त्यो अवस्था आएपछि अहिलेको जसरी जनता कमजोर छन्, त्यो कमजोर भएको कुराले त ती जनताले आएको मानिस त त्यो पाँच थरी मानिस त्यहाँ सत्तामा पुगेर चाहिँ आयो भने त अस्थिर त हुन्छ। तर यो कुरा फेर तँलाई समर्थन गर्छु, धर्मनिरपेक्ष हटा तँलाई समर्थन गर्छु, सङ्घात्मकता हटा तँलाई समर्थन गर्छु भन्ने कुरा त आउँछ नि जनताबाट। त्यो कुरा आएपछि त अब बदलिँदै बदलिँदै यही संविधान संशोधन हुँदै हुँदै खारेज नागरिकताको कुरा आउँछ, एकातिर जान्छ, कालापानीको कुरा सुस्ता त्यो यो किसिमको कुरा आउँछ, अनि राष्ट्रियता अलिअलि अलिअलि आउँछ। त्यो मेरो तपाईँहरूको लाइफले देख्न सक्नुहुन्छ, मेरो लाइफले नदेखौँला, तर त्यो हुन्छ, लेखेर राख्नुहोस्।
चाहिँ विखण्डनकारी छ अनि नराम्रो छ भन्ने जति कुरा आयो नि, यो संविधानका राम्रो पक्ष चाहिँ केही नै छैन।
होइन, राम्रो पक्ष संविधानमा एउटा दुईटा खोजेर भेट्टाउन सकिन्छ। मैले अघि नै भने राम्रा पक्ष चामलमा धानको बिया खोजे जस्तो छ। मैले त्यो पहिलो भूमिकै यसको चाहिँ राम्रो पक्ष भन्दा त ओपनिङ यसको जुन प्रियाम्बल हो नि, त्यो नै एकदम गलत झुटा वाहियात कुराबाट थालनी भएछ। यो चाहिँ जाति प्रथा आपसी फुट ल्याउने, अब सङ्घर्षबाट द्वन्द्वबाट सशस्त्र युद्धबाट चाहिँ ल्याएको परिवर्तनको आधारमा जाति सम्राट चाहिँ यो किसिमको कुरा जे जे खराब कुरा छन् त्यो खराब कुरालाई लिएर आएर गरेको छ। त्यो नेपाली जनतालाई होइन, त्यो तिनीहरू चाहिँ पाच्य कुरा होइनन्, तिनीहरू सही पनि होइनन्, सत्य पनि होइनन्। म तपाईँहरूले चाहिँ पोलिटिकल साइन्सको, लको, यो सोसल साइन्सको विद्यार्थीहरूले बुझ्नुपर्ने एउटा कुरा के हो भनेदेखि कुनै पनि संविधानमा युद्ध गर्ने अधिकार त्यस बेला हुन्छ जब त्यो देशमा वाक प्रकाशन स्वतन्त्रता समेत बन्देज हुन्छ। तपाईँले बोल्ने अधिकार छैन, लेख्ने अधिकार छैन, पढ्ने अधिकार छैन, त खाने अधिकार केही पनि छैन, तपाईँले गर्न पाउनुहुन्न भने त्यस बेलामा मात्रै ह्युमन राइट्सको कन्सेप्टमा चाहिँ सशस्त्र विद्रोह गर्ने अधिकार हुन्छ देशको जनतालाई। तर 52 सालमा के चाहिँ चिज थियो जसले भूमिगत भएर देशमा सशस्त्र युद्ध गर्नु पर्यो? 52 सालमा तपाईँ वाक प्रकाशन अधिकार समेत 47 सालको संविधानले सबै दिएको जिउँदो संविधान, त्यसभन्दा पहिले 36 सालको संविधानले पनि पुरै दिएछ, 19 सालको पनि दिएको छ, 15 सालको पनि दिएको छ, 7 सालको पनि दिएको छ, इभन 4 सालको पनि दिएको छ। कुनै पनि संविधानले अधिकार तपाईँलाई त्यो अधिकार सशस्त्र विद्रोह गर्ने अधिकार छैन। यसो अधिकार छँदाछँदै विद्रोह गर्छ भने त्यो द्वन्द्व हुँदै हुँदैन, त्यो आन्दोलन हुँदै हुँदैन, त्यो आतताई हो। यी सबै त्यसबेला भूमिगत भएर आन्दोलन गर्ने आतङ्ककारी हुन्। त्यो स्वत भूमिगतबाट आज पनि यिनीहरू बाहिर ननिक्लेर विश्वले आतङ्ककारी घोषणा गरेका थियो नि त। यही शर्तमा, यही मैले भनेको कानुन, अन्तर्राष्ट्रिय कानुनको आधारमा उनीहरूलाई आतङ्ककारी घोषणा गरेका हुन्। त्यो आतङ्ककारी आफूले आतङ्ककारी बनाएका बिचरा आतङ्कको आतङ्क त्यही जमिनमा खाल्टैमा पुरिने भयो जिउँदै। त्यसलाई कसरी निकाल्ने भन्दा 12 बुँदे बनाएर जसले पैसा दिएर उक्साएको थिए तिनीहरूले उठाउनलाई, तिनीहरूलाई बचाउनलाई यस्तो षड्यन्त्र गरे। अमेरिकाको सपोर्ट लिएर, इसाईहरूको सपोर्ट लिएर इन्डियाले गर्यो 12 बुँदे, 12 बुँदे गरेर लिएर आयो। त्यो 12 बुँदेको केही अर्थै छैन, त्यो देश बर्बाद गर्ने कुराको मात्रै हो। तिनीहरूले 12 बुँदेको मूल अर्थ यिनीहरू कहिल्यै पनि भूमिगत जहाँदेखि त्यहाँ गोली हान्नुपर्ने त्यो यिनीहरू आतताई त वर्ल्डभरि आतताई कहाँ गएर बाँच्ने? इन्डियाले नै आतताई घोषणा गरेको हो, अमेरिकाले पनि गरेको हो, युरोपियन युनियनहरूले पनि गरेको हो, नेपालले पनि गरेको, टाउकाको मूल्य तोकेको सबै किसिमको हो। त्यो विश्वमा कसैको दुई मतै थिएन। चिनले समेत समर्थन गरे हो, माओवादीको बदनाम गर्यो भनेको हो यिनीहरूलाई। त्यो अवस्थाको जुन चाहिँ गरिरहेछ, आतताई काम गरिरहेछ, त्यसलाई संविधानले चाहिँ जनयुद्धबाट आएको भन्ने शब्द राख्नुहुन्छ। अनि त्यो राखेको कारणले नै अब त्यो बालकृष्ण ढुङ्गेलले दुईजना मान्छे मार्यो, त्यो पनि आतङ्क युद्धमा मारेको होइन, घर व्यवहारको निस्वार्थमा मारेर अदालतले फैसला गरेर उसलाई जन्मकैद, सर्वस्व सहित जन्मकैद गरेको मान्छे हो। प्रचण्डले एक दिन पनि जेलमा राख्न दिएन नि, सधैँ आफ्नो साथमा, आफू प्रधानमन्त्री हुँदा सँगै हेलिकप्टरमा, सँगै गाडीमा, सँगै मञ्चमा लगेर भाषण गरेर उल्टो त्यसलाई चाहिँ भूमिगत त्यसलाई ज्यान मारेको अभियोग लागेकै बेलामा पुरस्कार सुरस्कार दिएर गरेर लिएर आए। अनि यो चाहिँ एमालेलाई थुप्रो दबाब आएर केपी ओली प्रधानमन्त्री भयो बेला 2-4 दिन जेलमा हाल्यो।
जेलमा हालेर फेरि प्रचण्डको दबावमा फेरि केपी ओलीले त्यो मिश्रिने यस्ता मिश्रित भएर जाने अवस्थामा अब उसलाई चाहिँ फेरि चरित्र सुधारेको हुनाले उसलाई चाहिँ माफी, मान्छे ज्यान मारेकोलाई माफी दिनुहुन्छ? त्यो सार्वजनिक अब त्यो माफीको कुराभित्र पर्छ। त्यो संविधान पनि गतिलो हुन्छ, त्यस्तो छुट दिने अधिकार हुने संविधान गतिलो हुन्छ, त्यसको भूमिका गतिलो हुन्छ। राम्रो कुरा एउटा दुईटा सामान्य त त्यत्तिकै झुन्डिएर आउँछन्। त्यो संविधानमा राम्रो कुरा यो संविधानमा छँदै छैन। जति राम्रो कुरा 47कोमा छ, 37कोमा छ, 19कोमा छ, 15कोमा नि छ। 15को संविधानमा नराम्रो कुरा भन्ने हो भने 15को संविधानको सङ्कटकालीन घोषणा जुन महेन्द्र राजाले गरे त्यो घोषणा त्यति धेरै अधिकार नदिएको भए हुन्थ्यो। अब त्यो किसिमका यस्ता कुराहरू चाहिँ हरेक संविधानमा हामीले भेटाउन सक्छौँ, त्यो कुरा राम्रो सूक्ष्म विश्लेषण गर्यो भने। तर अहिलेको संविधानमा त कुनै पनि कुरा मा न नेपालीपन छ, न नैतिक आचरणको कुरा छ, न प्रजातान्त्रिक अभ्यासको कुरा छ, न तानाशाही भएर बेनिभोलेन्ट डिक्टेटर भएर रातारात 24।